क्याम्पस स्थापना गर्नका निम्ति यहाँले जुन रूपमा आफ्नो अमूल्य र अतुलनीय योगदान पुर्याउनु हुने समाजसेवी व्यक्तित्वहरूले जुन यो विद्यालय, यो क्याम्पसमा चाहिँ विद्यार्थी सङ्ख्या घटिरहेको भन्ने कुराहरू यहाँले चिन्ता जाहेर गर्नुभएको छ। त्यसमा अहिले विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसहरू, सामुदायिक क्याम्पसहरू र निजी क्याम्पसहरू रहेको कुराहरू यहाँहरूलाई सर्वविदितै छ। त्यसो हुँदाखेरि यो सिद्धेश्वर शिक्षा पब्लिक क्याम्पस सामुदायिक क्याम्पस भएको कारणले गर्दाखेरि नेपाल सरकारको पूर्ण स्वामित्व नभएको र सामुदायिक सहयोगको आधारमा सञ्चालन हुने क्याम्पस भएको हुँदाखेरि अहिले आङ्गिक क्याम्पस निजी क्याम्पसहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने जुन एउटा अप्ठ्यारो परिस्थिति छ, त्यो परिस्थितिलाई मध्यनजर गर्दै गर्दाखेरि दिन प्रतिदिन हाम्रो ग्रामीण भेगका क्याम्पसमा मात्र नभइकन हाम्रो सामुदायिक विद्यालयहरूमा पनि विद्यार्थी सङ्ख्या घटिरहेको अवस्था छ। त्यसो भएको कारणले अब हाम्रो यो क्याम्पसमा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्या अभिवृद्धि गर्नको निम्ति समाजको यो परिवर्तनशील र गतिशील एउटा ग्लोबलाइजेसनको अवस्थामा हामीले एउटा नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले हामीले कक्षा कोठा भित्रको उपस्थितिलाई मात्रै सिकाइ बनिरहेको अवस्थामा अब यो क्याम्पसले पनि नयाँ ढङ्गले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँको शिक्षक जो अध्यापन गराउने शिक्षकज्यूहरू हुनुहुन्छ उहाँहरूले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यो उमाकुण्ड गाउँपालिकाभित्रका र सेवा क्षेत्र अन्तर्गत लिखुपिके र खिचीदेम्बा अन्तर्गतका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले यो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कक्षा कोठाभित्र नै उपस्थित नगराइकन हामीले चाहिँ उहाँहरूलाई एउटा घरबाट नै अध्ययन गर्ने खालको वातावरण सिर्जना गर्न सक्यो भने चाहिँ अलिकति सान्दर्भिकता हुन्छ कि भन्ने हामीले सोचिरहेका छौँ। किन भन्दाखेरि अहिले सबैको आफ्नो आफ्नो समयको व्यस्तता छ। यहाँ उपस्थित भएर दैनिक समय व्यतीत गरेर अध्ययन गर्ने समय अनुकूल पनि त्यति छैन। त्यसो भएको कारणले भूमण्डलीकरणको जुन यो युगीन अवस्था छ यसलाई हामीले सही सदुपयोग गरेर टेक्नोलोजीको माध्यम प्रयोग गरेर चाहिँ हामीले घरमै चाहिँ हाम्रो प्राध्यापकज्यूहरू या चाहिँ पढाउने हुने चाहिँ हाम्रो गुरुवर्गहरूले घरबाट नै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कनेक्ट गरेर आफ्नो घरमै पढ्ने खालको वातावरण सिर्जना गर्न सक्यो भने चाहिँ अलिकति सान्दर्भिकता हुन्छ कि भन्ने खालको हामीले सोचिरहेको छौँ। यसमा पनि पक्कै पनि आज यो क्याम्पसमा चाहिँ यहाँ सभा सँगसँगै सञ्चालक समितिको पनि गठन हुन गइरहेको अवस्था छ र पक्कै पनि एउटा दीर्घकालीन सोच, लक्ष्य, एउटा सबल र एउटा सुदृढ किसिमको चाहिँ सञ्चालक समिति गठन भएर यहाँको विद्यार्थी भाइ बहिनीको उज्जवल भविष्य, उच्च शिक्षा हासिल गर्नका लागि एउटा महत्त्वपूर्ण टेवा पुर्याउने कुराहरू चाहिँ यहाँहरूको माझमा राख्न चाहन्छु। र अहिले यो उच्च शिक्षा सङ्घात्मक व्यवस्था पछाडि तीन तहको सरकार निर्माण भएको अवस्था छ र यो तीन तहकै सरकारको शिक्षा सम्बन्धी आफ्नो भूमिका भए तापनि र सबैको साझा भूमिका पनि छ फेरि। र उच्च शिक्षा चाहिँ यो प्रदेश सरकार अन्तर्गतको चाहिँ यो मातहतमा पर्ने भएको कारणले गर्दाखेरि अहिले हाम्रो गाउँपालिका एकमात्र सामुदायिक विद्यालय यो सामुदायिक क्याम्पसलाई सबलीकरण गर्नको निम्ति चाहिँ सम्पूर्ण यहाँको चाहिँ अभिभावक, सम्पूर्ण राजनीतिक दल, यहाँको जनप्रतिनिधिहरू, तपाईँ हामी सम्पूर्ण चाहिँ प्राज्ञिक व्यक्तित्वहरू मिलेर यो सामुदायिक क्याम्पसलाई कसरी समुदायमा चाहिँ एउटा माया र सद्भाव प्राप्त गर्ने खालको संस्था स्थापित गर्न सकिन्छ भन्ने कुरामा जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसको निम्ति पक्कै पनि तपाईँ हामी सबै मिलेर अगाडि बढ्न सक्यो भने चाहिँ एउटा सही मार्गनिर्देश हुनेछ र हाम्रो यो विद्यार्थीलाई चाहिँ एउटा नयाँ किसिमको चाहिँ एउटा अवधारणाबाट हामीले पठन पाठनको विकास गर्न सक्यो भने विद्यार्थी भाइ बहिनीहरू काठमाडौँ रहेर पनि या चाहिँ उमाकुण्डको जुनसुकै क्षेत्रभित्र रहेर पनि लिखुपिके र हाम्रो चाहिँ खिचीदेम्बा मात्र नभइकन अन्य अन्य विद्यालयबाट अध्ययन गरेको कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूलाई यो क्याम्पसमा जोडिन सक्छ भन्ने खालको हामीले अनुभूति लिएका छौँ। त्यसो भएको कारणले पक्कै पनि यहाँहरूले त्यो कुरामा हाम्रो स्थानीय तह अन्तर्गतको चाहिँ यो शिक्षा युवा खेलकुद शाखाबाट यहाँलाई सदैव चाहिँ साथ सहयोग हुने कुराहरू यहाँहरूको माझमा राख्न चाहन्छु। र विशेषतः यो क्याम्पस स्थापना गर्नका निम्ति चाहिँ महत्त्वपूर्ण र अतुलनीय योगदान यहाँ जग्गाहरू दिनुहुने, चन्दा सङ्कलन गरेर सहयोग गर्नुहुने सम्पूर्ण दानवीर व्यक्तित्वहरूप्रति उच्च सम्मान प्रकट गर्दै यो साधारण सभा एउटा भव्य ढङ्गबाट चाहिँ सम्पन्न हुन लागिरहेको अवस्था छ र एउटा गर्विलो किसिमको चाहिँ सञ्चालक समिति गठन भएर आगामी दिनमा यो क्याम्पसले राखेको उद्देश्य पुरा होस् भन्ने शुभकामना राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
सत्य सूचनाको एउटै सम्वाहक सिधाप्रेस.com।